हेलो गाइस, म आज बरालुङ बेसी आउँदैछु है त। तपाईहरुलाई म बरालुङ बेसीको यो भ्यू देखाउँदैछु। यो चाहिँ बरालुङ बेसी र म बरालुङ बेसीदेखि माथितिर पनि जानेछु। तपाईहरुलाई सम्पूर्ण बरालुङ जो जति हुनुहुन्छ साथीहरूले मन परे लाइक, सेयर, सब्सक्राइब गर्न नबिर्सिनु होला। ल हेर्नुहोस् है त, यो बरालुङ बेसीको म तल्लो बेल्टमा आउँदैछु अहिले। म आउँदैछु है। यो बरालुङ बेसी, यो बरालुङ बेसीको पुल भनौँ। ल हेर्नुहोस् साथीहरू, ओ कति सुन्दर छ दृश्य त। माथि देखाउँछु म डाँडा बरालुङ बेसीको टोटल्ली रोड यसरी। म अहिले चाहिँ यो पुलमा हिँड्दैछु। त्यही लाने हो। ल हेर्नुहोस्, बरालुङ बेसीमा त यसरी पर्दो रहेछ यहाँ आएर पनि। यहाँ छ। म यो जाँदैछु पुलमा। हो, 2 मिनट लाग्यो करिब मलाई। बरालुङ बेसी साथीहरूलाई। यो बरालुङ बेसीको स्कुल। नेवा खोला। ओ my God, danger छ पानी। नेवा खोला, बरालुङ स्कुल। बरालुङ बेसीमा बर्खे भेलले बगाएको एकदम खोला अवस्था डेन्जर छ है साथीहरू, बच्नु है, बच्नुहोस्। बरालुङ बेसी आबु खैरेनी गाउँपालिका वडा नम्बर 5। हेर्नुहोस् है साथीहरू, हजुरलाई कस्तो लाग्छ मन परे लाइक।
लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नु नबिर्सिनु होला मेरो मूर्ति च्यानललाई। जति पनि हुनुहुन्छ बरालुङ साथीहरू, कृपया सब्सक्राइब गर्नु नबिर्सनु होला। म अहिले यो चौथ ठाटीमा आइरहेको छु। तपाईँलाई म ठाटीको भ्यू थोरै।
कसले चल्छन् कति साना।
बाट माथि आउँदैछु गाइज। म अहिले बरालुङको मास्तिर गाउँमा र यो आबु खैरेनी गाउँपालिका बरालुङ 5। तपाईँलाई म यो जङ्गलको सिन देखाउँदैछु, हेर्नुहोस् है त।
झोला छैन यहाँ त तामानी, त्यही झोला राखेको त। तल्लो गाउँ भन्नु न भ्याङ। तिमीले दिने हामीलाई।
ल खसराङ डाँडा है, यो खसराङ डाँडा, यो हो ढाडगाउँ।